नमस्कार साथीहरू, नमस्कार। आराममा हुनुहुन्छ साथीहरू? आराममा हुनुहुन्छ? म पनि साथीहरू आरामै छु है। अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक तिरै जाउँ हैन। आजको यो भिडियोको खास गरेर विशेष गरेर चाहिँ मैले के लिएर आएको छु भन्नुहुन्छ भने यो तपाईको प्रायःजसो साथीहरू हैन, अब हाम्रो नेपाली साथीभाइहरू हैन, प्रायःजसो चाहिँ सेक्युरिटी लाइनमै आउनुहुन्छ नि त। मै सेक्युरिटी लाइनमा आएको छु हैन। धेरैजसो यहाँ नेपाली साथीभाइहरू चाहिँ सेक्युरिटी लाइनमै आउनुहुन्छ हैन। यहाँ तपाईको सबैको आफ्नो आफ्नो काम छ क्या हेर्नुहोस्, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो काम जस्तो छ क्या हेर्नुहोस्। यो इन्डोनेसियाको यो पुरै कन्स्ट्रक्सन लाइनतिर छ। अब हाम्रो नेपालीको प्रायः जसो सेक्युरिटी लाइनतिर छ हेर्नुहोस्। अनि यो तपाईको भियतनामको चाहिँ यो प्रायः जसो कम्पनी लाइनतिर हैन, इन्डोनेसिया कन्स्ट्रक्सन, बङ्गला पनि कन्स्ट्रक्सन लाइनतिर र कम्पनी लाइनतिर छ हेर्नुहोस्। अनि हामी नेपाली प्रायः जसो कम्पनी, रेस्टुरेन्ट, प्रायः जसो सेक्युरिटी लाइनतिर छौँ हामी। अरू लाइनतिर भनेको अलिअलि हैन। यो म्यानमार टाकटुकै यो रेस्टुरेन्ट लाइनतिर छ हेर्नुहोस्। अनि तपाईको इन्डियनहरू तपाईको छिटिरबिटिर छन् इन्डियनहरू। आफ्नो देशको आफ्नो आफ्नो काम छ क्या हेर्नुहोस् त्यस्तो। त्यही भएर म के भन्न चाहन्छु भने साथीहरूलाई, यो नयाँ आउने साथीहरूको लागि है, मलेसिया नयाँ आउने साथीहरूको लागि प्रायः जसो अब नेपाली साथीभाइहरू सेक्युरिटी लाइनमै आउनुहुन्छ। त्यही भएर चाहिँ यो मैले भन्न गइरहेको छु कि तपाईँहरूलाई आउने बेला तपाईँको बक्स पोइन्ट हैन, बक्स पोइन्ट एक जोडी, बक्स पोइन्ट चाहिँ एक जोडी एकदम राम्ररी सिलाएर फिटिङ साइजको हेर्नुहोस्, सर सेक्युरिटीमा लाउने जस्तो कालो खालको हेर्नुहोस्, कालो खालको बक्स पोइन्ट हैन, सेक्युरिटी लाइनमा लाउने जस्तो सिलाएर मजबुत सिलाएर चाहिँ एक जोडी दुई जोडी ल्याउँदा पनि हुन्छ हेर्नुहोस्। दुई जोडी बक्स पोइन्ट, एक जोडी चाहिँ तपाईँको जुत्ता है, दुई जोडी ल्याउनुहोस् न, दुई जोडी चाहिँ बक्स पोइन्ट सर सिलाएर मजाले हैन, अब गर्मी नहुने खालको, त्यस्तै कटन खालको हैन, अब त्यस्तो खालको ल्याउनु होला के। अनि एक जोडी चाहिँ जुत्ता आर्मी साइजको, आफ्नो साइजको चट्ट खालको ल्याउनु होला। अनि दुई जोडी पोइन्ट, दुई जोडी पोइन्ट पक्को खालको, सिलाइ मजबुत, अब अर्ग्यानिक सिलाइ हैन, नेपालको सिलाइ तपाईँहरूलाई थाहै छ। यहाँ चाहिँ तपाईँको यो किन ल्याउनु भनेको भन्नुहुन्छ भने यहाँ पनि दिन्छ, दिन त कम्पनीले सेक्युरिटी यो कम्पनीले दिन त दिन्छ, तर चाहिँ आज लाएर भोलि फाल्ने जस्तो च्यातिन्छ क्या हेर्नुहोस्, आज हो कि भोलि जस्तो, एक दुई दिन नलाउँदै भ्यार्र जाने खालको पोलिस्टर, त्यस्तै गर्मी हुन्छ हेर्नुहोस्, पोलिस्टरको त्यस्तै गर्मी खालको, त्यही भएर चाहिँ ल्याउनु होला भनेको मैले आफ्नो फिटिङ साइज। यहाँ फेरि तपाईँहरूको बोसले त दिन्छ हैन, अघि मैले भनिहालेँ, पोल्ने त्यस्तै, अब च्यातिने आज हो कि भोलि जस्तो, तपाईँको सिलाइ पनि मजबुत नभएको हैन, त्यस्तै खालको दिन्छ, कच्चो खालको। अनि साइज चाहिँ तपाईँको कम्मरको साइज चाहिँ तपाईँको 30 छ भने 34 35 जस्तो हुन्छ हेर्नुहोस्, लेखेको 30 हुन्छ फेरि, के नमिलेको के नमिलेको हुन्छ क्या हेर्नुहोस्, गर्मी त्यस्तै हुन्छ फेरि।
युनिफर्म त अब यहीँको लाउनै पर्यो हेर्नुहोस् होइन, बोसले दिएको कम्पनीको युनिफर्म त लाउनै पर्यो। तलको चाहिँ अब दुई जोडी नभए पनि एक जोडी त जसरी भए पनि ल्याउनु होला, राम्रो झन्, एकदम राम्रो झन् दुई जोडी ल्याउनु होला, मजाले सिलाएर होइन, अर्ग्यानिक सिलाएर चाहिँ मजाले ल्याउनु होला, अलि कटन खालको, गर्मी नहुने खालको होइन। त्यही भएर भनेको साथीहरूलाई ल्याउनु भनेर। यहाँको कामै छैन बोसले दिएको, उल्टै भएर बोसले पैसा काट्छ हेर्नुहोस्। त्यस्तो कम्पनी पनि छ हेर्नुहोस्। त्यही भएर चाहिँ सर मजाले सिलाएको दुई जोडी बक्स प्यान्ट कालो, अनि एक जोडी जुत्ता, दुई जोडी जुत्ता ल्याउनुहोस्, एक जोडी ल्याउनुहोस्, त्यसरी ल्याउनु होला। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो, तपाईँहरूले बुझिहाल्नुभयो होइन। र अर्को कुरो साथीहरू, म थोरै चाहिँ मलेसियाको बारेमा होइन, मलेसिया कसरी चलिरहेछ, कुन सिस्टमले चलिरहेछ होइन, सरकारले जनतालाई कति के तरिकाले सुविधा दिइरहेछ होइन, एकदम मेन मेन चिज चाहिँ मैले तपाईँहरूलाई चाहिँ थोरै सेयर गर्छु साथीहरू, सुन्नु होला है मलेसियाको बारेमा। त्यसपछि अनि हाम्रो देश नेपाल अनि मलेसिया विदेश होइन कसरी चलिरहेछ भनेर चाहिँ कम्पेयर गर्नु होला के। ल साथीहरू, म भन्छु है मलेसियाको बारेमा एकदम मेन मेन कुरो चाहिँ है तपाईँहरूलाई म भन्छु, सुन्नुहोस् साथीहरू। नम्बर वानमा के हो त त्यस्तो? नम्बर वानमा सरकारले एकदम राम्ररी सुविधा दिएको है जनतालाई। जनता त छोराछोरी जस्तै हुन्छ एक प्रकारले। तपाईँको एक्जाम्पल जस्तै सरकार भनेको एउटा बाबाआमा जस्तै हो कि, जनता भनेको एउटा छोराछोरी जस्तै हो, देश भनेको एउटा घर जस्तै हो। र सरकारले चाहिँ जनतालाई मेन चिज नम्बर वानमा चाहिँ यहाँ बत्ती कहिल्यै जाँदैन, बत्ती कहिल्यै जाँदैन साथीहरू। तपाईँ आफै सोच्नुहोस्, सानो कुरो पनि कति हाहाकार मचिन्छ बत्ती भएन भने होइन, कति अभाव हुन्छ। मैले एक्सप्लेन गर्ने कुरै आउँदैन। त्यही भएर साथीहरू, बत्ती एक सेकेन्ड जाँदैन। यहाँको सरकारले एक नम्बर सुविधा दिएको आफ्नो जनतालाई, एक नम्बर सुविधा। नम्बर दुईमा साथीहरू, पानी कहिल्यै जाँदैन, पानी कहिल्यै जाँदैन। कति अभाव हुन्छ पानी भएन भने साथीहरू, पानी बिनाको माछा जस्तै भइन्छ नि त, कति अभाव हुन्छ साथीहरू हेर्नुहोस् त, यो पानी एक सेकेन्ड जाँदैन। नम्बर 3मा साथीहरू, यो बाटो छ नि, यो बाटो चाहिँ तपाईँको सुत्ने जस्तै बाटो छ, चिल्लो, कहीँ खाल्टाखुल्टी पर्नै दिँदैन। यहाँको नगरपालिकाले हेर्नुहोस्, यो बाटो छ नि, यो झारपातहरू केही पलाउनै दिँदैन हेर्नुहोस्। नालीहरू त्यति नै सफा हुन्छ हेर्नुहोस्। यो बाटो त्यस्तै चिल्लो छ हेर्नुहोस्। नगरपालिकाले काम गर्ने मान्छे खटा हुन्छ नि त, काम गर्ने तलब दिएर खटा हुन्छ नि त जनतादेखि। अब कर त उठाउँछ, अनि यतातिर चाहिँ सरकारले चाहिँ मान्छे खटाउँछ क्या। त्यो हाम्रो देशमा नेपालमा जस्तो यहाँ छैन साथीहरू है, कम्पेयर गर्नु होला।
हाम्रो नेपालमा कस्तो सिस्टम छ भने तपाईँको कर ल्याउने, उल्टै जनतालाई च्याप्ने, उल्टै न्याप्ने, उल्टै लात्ताले हानेर पर पुर्याउने, त्यस्तो खालको सिस्टम छ क्या हेर्नुहोस्। किनभने ल है हजुर भोलि झारा छ है उता, ओ हजुर उता झारा छ, आज उता झार काट्नु छ, उता झारा के झारा, नेपालको झारा। यहाँ त्यस्तो छैन हेर्नुहोस्। यहाँ नगरपालिकाले अब कर त ल्याउँछ जनतासँग, त्यस्तो चाहिँ जनतालाई उल्टै न्याप्ने उल्टै च्याप्ने गर्दैन। यहाँ चाहिँ झार काट्ने अलग्गै छन्, यो नाली सफा गर्ने अलग्गै छन् हेर्नुहोस्, अब यो बाटो सफा गर्ने अलग्गै छन्। सरकारले चाहिँ तलब दिएर मान्छे खटा हुन्छ नि त। मैले अहिले क्लियर कुरा गर्नु पर्दाखेरि जनताको काम भनेको सिर्फ ड्युटी जाऊ, अफिस जाऊ, बिजनेस गर, आऊ, घरभित्र पस, हल्ला सल्ला नगर, बाटो बाटोमा नउभ्यौ, बाटो बाटोमा मिटिङ नगर, सर आउँछन्, भित्र पस्यो भने थाहै हुँदैन हेर्नुहोस् के गरेका छन्, कसो गरेका छन्। आफ्नो फ्यामिलीमा आफैमा भित्रको भित्रै हो हेर्नुहोस्, बाहिर आउने भन्ने कुरो छैन क्या, यति पिस छ हेर्नुहोस्। एकछिन है साथीहरू, यति पिस छ कि साथीहरू त्यो कुरै नगर्नुहोस्। अनि तपाईँको यहाँ यो कुरामा कुरा आयो साथीहरू, नगरपालिकाले नि यहाँ 8वटा घर छ हेर्नुहोस्, यता पछाडि 8वटा घर हेर्छु, पुरै तपाईँको प्रत्येक घरलाई चाहिँ तिनवटा तिनवटा डस्टबिन दिएको छ हेर्नुहोस्, तिनवटा एउटा घरलाई है, फेरि तिनवटा डस्टबिन दिएको छ, तिन तिनवटा, एउटामा फोहोर मैला फाल्ने, एउटामा चाहिँ तपाईँको बोतल सिसाहरू फाल्ने, एउटा प्लास्टिकका बोतलहरू फाल्ने। यहाँको मान्छेले के गर्छन् भने चरप्प प्लास्टिकमा राम्ररी अब बाँधेर चट्ट होइन, सिसाको सिसाको, प्लास्टिकको प्लास्टिकको, फोहोर मैलाको फोहोर मैलाको त्यसरी बाँधेर मजाले प्लास्टिकमा बाँधेर टक्क राखिदिन्छन् हेर्नुहोस्। अनि के हुन्छ त, नगरपालिकाले अब काम गर्ने मान्छे खटा हुन्छ नि त तलब दिएर, अनि टक्क आउँछन्, सर आउँछन्, हप्ताको 3 दिन आउँछन्, हप्ताको 3 दिन आउँछन्, टक्क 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 उठाएर लग्छन् हेर्नुहोस्। यो मेरो एउटा जानकारी है साथीहरू, मलेसियाको बारेमा, मलेसियामा यस्तो छ, यस्तो सिस्टमले चलिरहेछ भन्ने एउटा जानकारी हाम्रो नेपाली साथीभाइहरूलाई पनि थाहा होस् होइन, कम्पेयर गर्न सकुन् होइन, हाम्रो देश यसरी चल्या रहेछ, विदेश यसरी चल्या रहेछ भनेर चाहिँ एउटा I open होस् होइन, त्यस्तो हुन्छ नि त साथीहरू। विदेश भनेको विदेश हो के, त्यही भएर चाहिँ नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू सेयर गर्नुपर्छ होइन, घमण्ड लिनु हुन्न। मान्छे घमण्ड लियो भने चाहिँ के हुन्छ त्यो तपाईँहरूलाई नै आफैलाई थाहा छ होइन। तपाईँहरू अब नेपाली उखानै छ नि साथीहरू, नेपालीमा उखानै छ, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ होइन। त्यही भएर साथीहरू एकदम विचार पुऱ्याउनु होला, रिस चाहिँ कहिल्यै नगर्नु होला, रिस चाहिँ कहिल्यै नगर्नु होला। रिस भनेको एकदम नराम्रो हो, मान्छेलाई रिस उठ्छ, घमण्ड हुन्छ, मान्छेलाई डाहा लाग्छ हैन, तर पाइताले मुनि च्यापेर हिँड्नु होला। मान्छेलाई डाहा हुन्छ, रिस उठ्छ, मान्छेलाई घमण्ड लाग्छ हैन, त्यो स्वाभाविक हो। तर कन्ट्रोल गर्ने नगर्ने भन्ने कुरा आफूमाथि भर पर्छ के। त्यही भएर try to control गर्नु होला है साथीहरू। अनि साथीहरू, मैले अघि भनिहालेँ नि तपाईँहरूलाई हैन, हप्ताको 3 दिन आउँछन्, टक्क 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 उठाएर लग्छन् कि। यहाँको मान्छेलाई के हो त्यो उ नै छैन, टेन्सनै छैन। त्यो हाम्रो नेपालमा जस्तो होइन के, पल्लो गाउँमा ट्र्याक्टर आउँदैछ, ए ट्र्याक्टर आइसक्यो आइपुग्यो, त्यो होइन के। This is not good. अनि गाना बजाउँदै आउँछ फेरि, गाना बजाउँदै हल्ला गर्दै गाना बजाउँदै आउने हो। अनि फेरि ए भगवान् के के नै गरे जस्तो त्यो चाहिँ सबै त्यो के अरे फोहोर मैलाहरू हगाइदियो मुटाइदियो सौडारा कटाइदियो भने जस्तो के। त्यो फोहोर मैला पनि आफैले देऊ, त्यो डस्टबिन पनि आफ्नै हो देऊ, कर पनि देऊ, ट्याक्स हुन्छ नि, ट्याक्स पनि देऊ, कर पनि देऊ, सबै देऊ। त्यही भएर चाहिँ हगाइदेऊ मुटाइदेऊ सौडारा कटाइदेऊ, त्यस्तो छ हाम्रो नेपालमा। यहाँ यस्तो छ। अनि कम्पेयर गर्नु होला कताको ठिक लाग्छ। मैले कम्प्लेन गरेको के साथीहरूलाई, मैले कम्प्लेन गरेको नेपालको बारेमा, मैले कम्प्लेन गरेको। एकछिन है साथीहरू। त्यही भएर साथीहरू नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू चाहिँ सेयर गर्नुपर्छ हैन, भन्न खोजेको क्या साथीहरू। अनि साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। Take care your own self भन्न चाहन्छु। अनि साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू हैन। किनभने तपाईँको एउटा युट्युब पनि त एकदम पुरानो चाहिँ एप्स हो नि त, किन चाहिँ यसलाई अपडेट गरिराख्नुपर्छ? काम चाहिँ राम्ररी गरोस् भनेर हामीले अपडेट गरिराख्नुपर्छ नि त हैन। युट्युबले चाहिँ काम राम्ररी गरोस् भनेर चाहिँ हामीले अपडेट गरिराख्नुपर्छ। जे कुरा पनि अपडेट गरिरहेको भने त्यो राम्रो हुन्छ कि साथीहरू, पुरानो भए पनि नयाँ भए पनि त्यो अपडेट हुनु पर्यो। त्यही भएर साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आफ्नो सुरक्षा गर्नुहोला भन्न चाहन्छु। अनि thank you so much for watching पनि भन्न चाहन्छु। र अहिले म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.